सदाचार आचारसित सम्बन्धित छ। कस्तो बानी व्यवहार, कस्तो बोल्ने, के गर्ने, कसरी सम्मान गर्ने, के गर्ने आदि आदि विषयहरूसित सम्बन्धित हुन्छ। यसलाई अनेक अनेक गरेर यसलाई चाहिँ दर्शनसित सम्बन्धित गराउन पाइँदैन, कानुनसित सम्बन्धित गराउन पाइँदैन सदाचारलाई। त्यस भएर सदाचार किन लागू भएको छैन? लागू हुँदैन। परिवारबाट विकसित हुन्छ सदाचार। जन्मिएर जब बोल्न मान्छे सुरु गर्छ त्यहाँबाट आचार सुरु हुन्छ। किनकि त्यो सदाचार भनेको स भनेको राम्रो आचरण भनेर भनेको, सदाचार भनेको राम्रो आचरण गर्ने भनेर भनेको हो। यति शब्दको अर्थ लगाइदिन बित्तिकै पनि धेरै स्पष्ट हुन्छ। र कहाँ ल्याउनु पर्ने यो सदाचार? यो सदाचार साँच्चीकै राज्यको तर्फबाट जारी गर्न पर्ने हो भने कानुन बनाएर लागू गर्नुहोस्। राज्यले कानुनद्वारा लागू गर्नुपर्छ, नीतिद्वारा लागू गर्ने होइन। नीति धेरै ठोस हुँदैन र सदाचार त आचरणसित सम्बन्धित हो। त्यसलाई ल्याएर सरकारले लागू गर्ने कानुन जस्तै बनाएर लैजाने हो भने त्यो सम्भव हुँदैन। त्यस भएर सदाचार राम्रो आचरण हो। त्यो राम्रो आचरण कहाँबाट सुरु गर्ने? दिनभरि काम गरेको छ, पेटभरि खाना पाएको छैन, राति सुत्ने ठाउँ छैन, खानाको निम्ति के गर्ने? मर्नुभन्दा बाँच्नु निको, मर्नुभन्दा बौलाउन निको, चोरेर खान्छ। सदाचारले चोर्न भन्छ कि भन्दैन? भन्दैन। तर चोर्ने अवस्थामा कसरी पुग्यो, यो पक्ष छ। अनि सदाचारले भ्रष्टाचार गर्न भन्दैन। भ्रष्टाचार भनेर भनेको आचरणको भ्रष्ट हो, आचरणको भ्रष्ट हो। जसरी कस्तो किसिमको आचार संहिता लागू गर्ने भन्दाखेरि त्यो भ्रष्ट भयो। तर भ्रष्टाचारलाई सदाचार भनेर भन्न मिल्दैन, सदाचारमा आउनै सक्दैन, त्यो त भ्रष्ट भइहाल्यो नि आचरण। त्यस भएर यी शब्दहरूसित सम्बन्धित छन् र लागू गर्ने हो, राज्यले लागू गर्ने हो, कानुन बनाउनुहोस्, संविधान बनाएर लागू गर्न पर्ने हो, संविधान संशोधन गरेर लागू गर्नुहोस्। कानुन जत्तिकै लागू गर्न पर्ने, तर त्योभन्दा अलिक हल्का किसिमले लागू गर्ने भनेर नियम बनाउनुहोस्। यसरी चाहिँ जानुपर्दछ। र यसलाई जे पनि भन्ने लोकतन्त्र र सुशासन, लोकतन्त्र र सदाचार भनेर भनेको छ। अब मान्छेले कसरी बुझ्ने? यहाँ बुझाउने पनि होइन, बुझाउनेले लोकतन्त्र भने के हो, यो शब्द कसरी चाहिँ आयो, कसरी विकसित भएको, सुशासन भने के हो, यो कसरी विकसित भएको शब्द हो, कि त चाहिँ पढेर चाहिँ आएको हुनु पर्यो, कि जानेर चाहिँ आएको हुनु पर्यो, कि यहाँ बताउनु पर्यो। नयाँ विषय ल्याउने, शब्दको अर्थ पनि राखिदिनु पर्छ, शब्दको अर्थ के हो भनेर भन्ने, जसले गर्दाखेरि प्रष्ट चाहिँ होस् र कहाँ भन्न बोल्न निर्णय गर्न सजिलो होस्, यो चाहिँ व्यवस्था गर्नुपर्छ भनेर भन्ने मलाई लाग्छ। नीति एक प्रकारले सिद्धान्त हो, सिद्धान्तभन्दा केही कम महत्त्वको, तर सिद्धान्त दर्शन हो, दर्शनभन्दा कम महत्त्वको। त्यस भएर यस्तो यस्तो विषयहरू छन् जसलाई हामीले अब जसरी पनि चाहिँ जहाँ पनि नीति जोडिदिने। अब हुन त के हो भनेदेखि जस्तो राजनीति, रणनीति, कार्यनीति, अर्को नीति, अर्को नीति, खाने नीति, सुत्ने नीति, के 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 बनाउन सक्छौँ हामी सानो सानो क्याटेगोरीमा। कुनै शब्द फेला पऱ्यो भने त्यसलाई उडाउनुको निम्ति नीति के भनेर भन्थ्यो, आज त्यहाँ जाने नीति के छ भनेर भन्ने हुन्थ्यो। यसरी पनि भन्न सकिन्छ। नीति भनेर भनेको के हो भने कुनै विषयलाई बोकेर हिँड्छ त्यो शब्दले, कसै केही चिजलाई बोकेर हिँड्छ। राजनीतिको नीतिले के गर्छ भन्दाखेरि राज्य सञ्चालन गर्ने विचारहरूलाई बोकेर हिँड्छ। अब अर्को कुनै रणनीति भनेको योजना, कसरी यो सम्पूर्ण योजना निर्माणको उत्पादनको सम्पूर्ण योजना के हो, त्यो योजनालाई बोकेर हिँड्छ। यो नीतिले त्यो योजनालाई बोकेर हिँड्छ। कार्यनीति भनेको के हो भन्दाखेरि तुरुन्तै काम गर्ने भनेको कार्य हो, काम गरिहाल्ने। यो यस्तो किसिमको नीति जो तुरुन्तै काम गरिन्छ त्योसित सम्बन्धित हुनु पर्यो। त्यो काम गर्ने कसरी, कस्तो योजना बनाउने भनेर त्यो नीतिले बोकेर हिँड्छ नै। यस्ता यस्ता शब्दहरू छन् जसले हाम्रो साहित्य निर्माण भएको छ, संस्कृति निर्माण भएको छ, हो त्यो ठाउँमा पुग्नको निम्ति यति साना साना विषयहरू छन् जसलाई चाहिँ हामी स्पष्ट नहुँदाखेरि धेरै धेरै किसिमको दिमाग चाहिँ खराब हुन्छ। अब त्यो आउँदो गराउनेले आउँदो गराउँछन्, फटाफट भनिहाल्छन्। जसले त्यसरी आउँदो गराउन सक्दैन, किनकि ब्रेनको विकासको पुर्खादेखिको सुन्दा बित्तिकै सबै खर्रै भन्ने एउटा स्थिति हुन्छ, जे छ त्यस्तै भन्ने, भित्रको सारमा जान नसक्ने त्यस्तो हुन्छ। तर मैले यसरी चाहिँ यो पढिसकेपछि यो रणभुल्ल परेकाहरूले बनाएको यो हो, लेखेको यो हो। यो संसारमा कोही पनि गएर लागू हुँदैन। परिवारसित सम्बन्धित यसैमा छ, पार्टीसित सम्बन्धित यसैमा छ, संस्थासित सम्बन्धित यसैमा छ, सबै सबै चिज ल्याएको छ। तर बुझ्न पर्ने के भने सदाचार भनेर भनेको राम्रो आचरण गर्ने। अब यसलाई राज्यले कसरी लागू गर्ने? कानुन बनाएर लागू गर्ने। कसैलाई पनि गाली गर्न पाइँदैन, गाली गर्यो भने त्यसलाई कारवाही गरौँ। भ्रष्टाचार गर्न पाइँदैन, कानुनको बरखिलाफ जान पाइँदैन, त्यसबाट कानुन बनाऊ। कानुन पालना गर्नुपर्छ भने सिकाउँदै सिकाउँदै जानुहोस्। तर राज्यले के गर्छ भने यस्तो किसिमको कानुन काम गर्नको निम्ति, बाध्य गर्नको निम्ति कानुन बनाउँछ। राज्यले गर्ने काम कानुन हो, उसले लागू गर्छ। गरेन भनेदेखि त्यसलाई समाउँछ, हतकडी लगाउँछ, जेलमा हाल्न पर्ने जेलमा हाल्छ। राज्य कहिले पनि दयालु हुँदैन। जुन दिन दयालु हुन्छ राज्य सिद्धिन्छ। मार्क्सले उहिले भनिसकेका छन्, जुन दिन सारा संसार त्यस्तो किसिमको अवस्था हुन्छ राज्य चाहिन्न। राज्य त्यस बेलासम्म चाहिन्छ जबसम्म जबरजस्ती लागू गर्नुपर्छ हो। त्यसो भएर राज्यले लागू गर्ने र अब हामीले घरमा साथीभाइले लागू गर्ने एउटै हुँदैन। त्यसो भएर हामीले एउटा व्यक्तिको चाहिँ आचरण कसरी सुधार गर्ने भनेर भन्ने सम्बन्धमा परिवारमा कसरी जाने भनेर भन्नु पर्यो। त्यसो भने हाम्रो प्राइमेरी स्कुलमा सुरु गर्नु पर्यो, प्री प्राइमेरीबाट सुरु गर्नु पर्यो। हाँस्दा खेल्दाखेरि कसरी गर्ने भन्ने सुरु गर्नु पर्यो। गाली गलोज त्यहाँ गर्न भएन, अलि जान्ने भएपछि गाली गलोज यस्तो यस्तो बोली भाषा हुन्छ, गलत हुन्छ, त्यसले राम्रो गर्दैन भनेर सिकाउनु पर्छ फेरि। नत्र नबुझिकन यसले एउटाले गाली गर्छ, अर्कोले त्योभन्दा अर्को गाली गरिदिन्छ। तर बुझिसकेपछि के भन्छ भने ए गल्ती भएछ भने हो। त्यसो भएर आमा बुवाबाट सिक्नुपर्ने ठाउँबाट सिक्ने हो जो हामी यहाँ संसदमा आएर सिकाउने कोसिस गर्दैछौँ। यो पनि लेखेको छ भरमार महाभारत। अनि त्यसपछि शब्दहरू त्यो अनेक अनेक छन्। अब सबैले बुझ्नुहुने भए त मलाई त केही छैन भन्नुपर्ने, तर आज मैले जे भनेको छु ज्यादै सामान्य विषय हो। यस्तो विषयको सम्बन्धमा हामीले पार्टीभित्र दर्शनशास्त्र सम्बन्धी प्रशिक्षण गर्दाखेरि, नीतिशास्त्र सम्बन्धी प्रशिक्षण गर्दाखेरि, महाभारत सम्बन्धी विषयमा आफ्नो दृष्टिकोण कायम गर्दाखेरि, रामायणमा आफ्नो दृष्टि कायम गर्दाखेरि हामीले कलेजमा जान नपाए पनि हामी त्यो ठाउँमा बसेर अध्ययन गऱ्यौँ र हामीले यसरी जानुपर्छ भनेर भनेका छौँ। र मेरो अनुरोध छ कि यो आचार संहिता कसरी हामीले मान्य सदस्यहरू हामीले पाएको पदवी हो माननीय, तर वास्तवमा मेरो यसमा विरोध छ। त्यहाँ बाहिर जाँदाखेरि ए दाइ यता आऊ भनेर भन्छन्, जानुपर्छ। मान्य दाइ यहाँ आऊ भनेर भन्छन्, माननीय हामीसित सँगसँगै जन्मिया हुन्छ। अनि यो पदमा आइसकेपछि माननीय, अमेरिकामा जानुहोस् त दुईवटा शब्द छन्, mister Mrs. Mister President I am here, Mrs President भन्दै हुँदैछन्, उनलाई पनि मिस्टर हो भन्ने। यहाँ सम्माननीय राजा थिए श्री 5, अनि त्यसपछि सम्माननीय, त्यसपछि माननीय। अब अहिले त हाम्रै राष्ट्रिय सभाले बनायो, माननीयबाट पनि तलतिर के के चाहिँ भन्ने हो त्यो शब्दहरू चाहिँ एक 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 बनाएर दुईवटा मात्रै बनाउने। श्री हाम्रो यहाँ यो एउटा मात्रै भने हुन्छ, श्रीले श्रीमतीलाई पनि हुन्छ, मोती चाहिँदैन। श्री भनेको यस्तो किसिमको पुरुषको निम्ति पनि हुन्छ, महिलाको निम्ति पनि हुन्छ। यस्ता यस्ता विषयहरू छन् जो चाहिँ हामी जान्न पनि नचाहेर बोकेको छ। कहाँबाट आयो? हामीले ल्याएको यो सम्मानीय भन्ने हाम्रो चाहिँ हो, पुराना वेदमा लेखेको छ सम्मानीय।
अङ्ग्रेजबाट सिकेका छौँ, राइट।
त्यस भएर हाम्रो संस्कारसित सम्बन्धित होइन।
अङ्ग्रेजबाट सिकेका छौँ।
यसरी मिलाउनु पर्छ भन्ने मेरो भनाइ छ। र चिन्ता गर्न यो पनि छैन, त्यो पनि छैन, यो पनि छैन, कानुन लागू नभएर यहाँ चाहिँ राष्ट्रिय सभामा केही पठाउनु पर्दैन कसैले। प्रधानमन्त्रीले लागू गर्ने ठाउँमा कानुन बनाउनुहोस्, कानुनको ड्राफ्ट बनाएर यहाँ पठाइदिनुहोस्, हामी तुरुन्तै पास गरेर पठाइदिन्छौँ। वहीँ गएर चाहिँ भन्ने भाषण गर्ने, यस्तै विषय भाषण गर्ने हो।
अब हाम्रो देशमा के के सुधार गर्न पर्ने हो, कहाँ कानुन कहाँनिर बनाउनु पर्ने हो, योजना कहाँ बनाउनु पर्ने हो, कहाँ निर्माण गर्नुपर्ने हो, कहाँ उत्पादन गर्नुपर्ने हो, कहाँ के गर्नुपर्ने हो, त्यो ठाउँको योजना आउनु पर्यो। हामीले छलफल गर्छौँ र त्यसपछि हामी आफ्नो घरमा जे जस्तो छ त्यसमा चाहिँ हामी लागू गरौँला। यसरी जान पर्यो, मेरो अनुरोध छ र धन्यवाद दिन्छु।